खेमप्रसाद लोहनी एमालेका शालीन तथा इमान्दार नेताका रूपमा चिनिन्छन्। लोहनीको जन्म धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 चैनपुरमा बुवा स्वर्गीय छन्दलाल लोहनी र आमा बालकुमारी लोहनीको कोखबाट 2017 सालमा भएको हो। लोहनीले 2035 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिक सुरु गरेका थिए। उनी धादिङ जिल्लामा राम्ररी भिजेका नेता हुन्। 2036 सालमा Red Guard Organisation Youth League camp committee सदस्य हुँदै राजनीतिमा सक्रिय। उनी 2038 सालमा किर्तिपुरका सोभियु सदस्य भएका थिए। 2043 सालदेखि निरन्तर जिल्ला र केन्द्रीय राजनीतिमा सक्रिय छन्। 2054 सालको स्थानीय निर्वाचनमा जिल्ला विकास समिति सभापतिमा निर्वाचित भई 5 वर्षे कार्यकालमा महत्त्वपूर्ण कार्य गरेका थिए। 2062 सालमा एमालेको बागमती अञ्चल सदस्य हुँदै 2069 सालमा नेकपा एमाले धादिङको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। उनी अहिले एमाले केन्द्रीय कमिटिका वैकल्पिक केन्द्रीय सदस्य तथा पार्टीका धादिङ तथा नुवाकोटका इन्चार्ज समेत हुन्। लोहनी राजनीतिमा लामो समयदेखि सक्रिय भए पनि पहिलो पटक संसदीय चुनावमा उभिएका हुन्। धादिङको क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दिलमान पाखरिनलाई हराउँदै लोहनी विजयी भएका हुन्। उनले धादिङ जिल्लालाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पाविल अनलाइन टिभी, धादिङ।